एउटा मित्रले चाहिँ धेरै राम्रो आफ्नो अनुभव सेयर गर्नुभएको छ। म्याम, मेरो शारीरिक सम्बन्ध 30देखि 1 घन्टासम्म हुन्छ, के यसले केही समस्या आउँछ कि आउँदैन? यो सबैभन्दा आइडियल फिजिकल रिलेसनसिप हो क्या। 28देखि 30 मिनट पछि मात्र महिला शारीरिक र मानसिक रूपमा के हुन्छ, रेडी हुन्छ इन्टिमेसीको लागि। त्यसको फाइदा भनेको चाहिँ विवाहको ब्युटिनेस भनेकै फिजिकल रिलेसनसिप हो, इन्टिमेसी हो। It's a very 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 healthy physical relationship अथवा इन्टिमेसी। यो चाहिँ फाइदाजनक नै छ। एउटा मित्रले चाहिँ धेरै राम्रो आफ्नो अनुभव सेयर गर्नुभएको छ। म एकचोटि चाहिँ त्यो सुनाउँछु हजुरहरूलाई। म्याम, मेरो शारीरिक सम्बन्ध 30देखि 1 घन्टासम्म हुन्छ, के यो ठिक हो या होइन? के यसले केही समस्या आउँछ कि आउँदैन? चाँडो आफैलाई पनि झराउन मन लाग्दैन, पछि केही समस्या हुन्छ कि हुँदैन? औषधि केही पनि युज गरेको छैन भनेर भन्नुभएको छ। यो सबैभन्दा आइडियल फिजिकल रिलेसनसिप हो क्या, महिलाको लागि पनि पुरुषको लागि पनि। यसले कुनै पनि समस्या चाहिँ गर्दैन शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ। अहिले र तत्काल र दीर्घकालीन रूपमा कुनै पनि समस्या न महिलालाई गर्छ न पुरुषलाई गर्छ। तर यसको फाइदा चाहिँ के हुन्छ, बेनिफिट चाहिँ के भन्ने कुरा हो। यसमा चाहिँ समस्या भन्यो भने बेनिफिट चाहिँ बढी छ। एउटा सबैभन्दा राम्रो बेनिफिट भनेको चाहिँ तपाईँको इन्टिमेसी राम्रो भइरहेको छ भने महिला पनि सेटिस्फ्याक्सनमा आइरहेकी छन् भन्ने बुझिन्छ। महिला चाहिँ रेडी हुन, शारीरिक रूपमा रेडी हुन, मानसिक रूपमा रेडी हुन त्यो इन्टिमेसीको लागि त्यो प्रक्रियामा गइसकेपछि 28देखि 30 मिनट पछि मात्र ऊ रेडी हुन्छ, उसको बडी चाहिँ रियाक्ट गर्छ। त्यो भनेको उसको बडीलाई पनि डिजायर हुन्छ भने त्यो फोर प्ले होइन, त्यो सुरु गर्दाखेरि त्यो भनेको शारीरिक सम्बन्ध 1 घन्टाको त हुने होइन, यो तपाईँको चाहिँ फोर प्ले भइराखेको। फोर प्ले भनेको चाहिँ महिलालाई चलाउने, सुमसुमाउने, खेलाउने, किसिङ, हगिङ, थुप्रै कुराहरू छ होइन। त्यो कुरा चाहिँ तपाईँको भइरहेको हो, राम्रो भइरहेको, त्यसलाई फोर प्ले भनेर भनिन्छ। त्यो चाहिँ राम्रो भइरहेको छ। यसले चाहिँ महिलाको फोर प्ले सुरु भएदेखि तपाईँको 28देखि 30 मिनट पछि मात्र महिला शारीरिक र मानसिक रूपमा के हुन्छ, रेडी हुन्छ इन्टिमेसीको लागि। भनेको चाहिँ एकदमै राम्रो इन्टिमेसी भइरहेको छ, हेल्दी इन्टिमेसी भइरहेको छ भने महिला पनि सेटिस्फ्याक्सन भइरहेका छन्, महिला पनि सन्तुष्ट भइरहेका छन् पूर्ण रूपमा भन्ने बुझिन्छ। अर्को भनेको चाहिँ यसको फाइदा भनेको चाहिँ तपाईँहरूको दुवैजनाको सम्बन्ध लामो समयसम्म टिक्छ, विवाह लामो समयसम्म टिक्छ, झगडा हुने, मनमुटाव हुने, कलह हुने चाहिँ पनि हुँदैन, सम्बन्ध चाहिँ बलियो हुन्छ, विस्तार हुन्छ। र यसले चाहिँ बिजनेस व्यापारमा पनि राम्रो ग्रोथ लिएर आउँछ भने तपाईँ चाहिँ बाहिर बाहिर यसो मन पनि जाँदैन होइन, त्यो जहाँ देख्यो त्यहीँ केटीलाई देख्दाखेरि चाहिँ त्यो के पनि त्यो हुँदैन, उत्तेजना आउँदैन, तपाईँको पूर्ण रूपमा सेटिस्फ्याक्सन भइ नै सकेको छ। र समस्याको कुरामा चाहिँ केही पनि हुँदैन। फोर प्ले राम्रो भइरहेको छ, यो कन्टिन्यू गर्दै गर्नुहोस्। यसरी नै हो एउटा आइडियल फिजिकल रिलेसनसिप भनेको यही नै हो। र विवाहपछि चाहिँ विवाहको ब्युटिनेस भनेकै फिजिकल रिलेसनसिप हो, इन्टिमेसी हो। तपाईँको फोर प्ले राम्रो भइरहेछ, सेक्स राम्रो भइरहेछ भने इन्टिमेसी पनि राम्रो भइरहेछ भन्ने बुझियो। It's a very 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 healthy physical relationship अथवा इन्टिमेसी। यसले चाहिँ तपाईँको मानसिक रूपमा बलियो बनाउँछ, आत्मसम्बन्ध विकास गर्छ, त्यो सँगसँगै आर्थिक कुराहरू पनि ग्रोथ गर्छ भने तपाईँको एउटा कार्डियक एक्सर्साइज पनि हुन्छ, मुटुलाई पनि एक्सर्साइज हुन्छ, तपाईँको बडीलाई पनि एक्सर्साइज हुन्छ र तपाईँको पेल्भिक फ्लोरलाई पनि राम्रो एक्सर्साइज हुन्छ। यो चाहिँ फाइदाजनक नै छ।